समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। सर्वप्रथम मंगलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी_व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मंगलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मंगलाचरणम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनु हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। नवराजा लावण्य देशका राजा भएपछि उनले आफ्नी जेठी स्त्री चन्द्रावतीलाई पनि दरबारमा बोलाउन चाहन्छन्। तर बाटोमा हिँड्दै गर्दा राजाका सेवकहरू उनलाई एकैछिन बाटोमै रोकाई स्वर्गका अप्सराहरूले श्री स्वस्थानी माताको पूजा गरिरहेका स्थानमा जान्छन्। यो देखेर चन्द्रावती रिसले चुर चुर हुन्छिन्। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् अब सुरु गरौँ श्री स्वस्थानी_व्रतकथाको यो 26औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अत षड्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्नी माता गोमालाई भने, हे माता, ईश्वरीका कृपाले हामीले राज्याभिषेक पायौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौँ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि माता गोमाले भनिन्, हे पुत्र, तैँले ठिक भनिस्। यसरी नै सधैँ धर्ममा तेरो चित्त लागिरहोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरस्थित तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु पर्दछ। यसरी गोमाले भनेको सुनि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउन चाहन्छु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, तिनलाई पनि लिन पठाऊ।
मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भएका छन्, आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। यति भनी नवराज राजाले हुकुम दिए। राजा नवराजको आदेश सुनि मन्त्रीले हवस भनेर लावण्य देशका सबै ब्राह्मणहरूलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। यसपछि चन्द्रावतीलाई लिनका लागि फौजका साथ डोलीहरू पठाए। डोलीहरू वरुणपुरमा गई अग्निस्वामीका घरमा पुगे। घरको आँगनभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमीहरू को हौ, कहाँबाट आयौ? चन्द्रावतीको प्रश्न सुनेर डोलीहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलीहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यका कुरा गर्यौ। ती नवराज राजा कसरी भए त्यो मलाई भन। चन्द्रावतीले भनेपछि डोलीहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाए। चन्द्रावती रानी कहाँ भई बक्सिन्छ, खबर गरिदेऊ। चाँडो नगए राजा हामीदेखि रिसानी हुनेछ। डोलीहरूका कुरा सुनि चन्द्रावतीले मनमा आनन्द मान्दै भनिन्, चन्द्रावती नाम गरेकी उनकी पत्नी म नै हुँ। चन्द्रावतीका यी कुरा सुनेपछि डोलीहरूले चन्द्रावतीलाई प्रणाम गरी भने, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पिता मातालाई पनि आजका 4 दिनमा आइपुग्न भनी निम्त पठाएको छ। हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गरिदिनु पर्यो। डोलीहरूले यति भन्नासाथ चन्द्रावती चाँडो माथि गई आफ्ना पिता मातासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त भनिन्। फेरि तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाएर भनिन्, हे माता, हे पिता, आज्ञा दिए म अब लावण्य देश जानेछु। यति भनी चन्द्रावतीले बिदा मागिन्। चन्द्रावतीबाट यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुत खुसी भई भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु हुँदैन, अब जा भनी बिदा दिएपछि चन्द्रावती रानीले पिता मातालाई धन्यवाद प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छाडी माइत बसेकी थिए, त्यस्तै अपराधिनी पनि रानी भइछ। यसो भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भालेपति सहित भई शीतल ठाउँमा बसिरहेका, नाना वृक्षमा फलहरू फलेका थिए। अनेक फलले झन् त्यो वन शोभायमान भएको थियो। त्यहाँ कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको डोलीहरूले देखे। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलीहरू चन्द्रावतीलाई बोकेको टोली भूमिमा राखी अप्सराहरूका नजिकै पुगेर सोधे, हे दिदीबहिनीहरू हो, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत र पूजा गरेका हौ? डोलीहरूको प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी भगवती हुनुहुन्छ र हामी उहाँ ईश्वरीको पूजा गर्दैछौँ। हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनि डोलीहरूले भने, हे अप्सरा हो, यो पूजा हामीले पनि गर्नु मिल्छ? डोलीहरूले भनेको सुनि अप्सराहरूले पूजा गर भनी स्वीकृति दिए। यसपछि मनमा हर्ष मानी डोलीहरूले भने, हामीसित सामग्री छैन, तपाईँहरूकै संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस्। अप्सराहरूले पनि डोलीहरूलाई आफ्ना संसर्गमा पूजा गराउँदा डोलीहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाईको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलीहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप, दुःख, दरिद्रता, शोक, सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्य धाम पाई कैलाशमा बास पाउला। भारी बोकेर बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गएर डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी_व्रतकथायां चन्द्रावती लावण्यदेश प्रस्थानं नाम षड्विंशोऽध्यायः सम्पूर्णम्। श्री उमामहेश्वराभ्यां नमः।